अस्ति छलफल गरेका थियौँ। प्रशनी दर्जाले प्राप्त गर्ने कानुनी अधिकार है, यसमा पनि हामीले छलफल गरिसक्यौँ होइन त? यसमा हामीले छलफल गऱ्यौँ कि गरेनौँ? कसैले भन्न सके? छैन छैन भनेर भन्नुभएको छ। ओके, ल 1.1.4 अन्तर्गतको यो क्लास चाहिँ प्रशनी दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू भनेर है। ओके, त यो च्याप्टर हामीले पढ्छौँ, प्रशनी दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू। यसमा पक्कै पनि यसको टाइटलबाटै थाहा छ, कानुनी अधिकारहरू भनेपछि प्रशनी दर्जाले के कुन कानुन अन्तर्गत आफ्नो अधिकार प्रयोग गर्न पाउँछ त, उसले कुनै काम कारवाही गर्दाखेरि के कुन कानुनमा कस्तो किसिमको प्रावधानहरू रहेको छ भनेर सोध्न सक्छ। अब धेरै कानुनहरूमा व्यवस्था छ, तर हामी जाँचको पर्सपेक्टिभबाट तपाईँहरूले 5-6 वटा ऐनहरूको बारेमा लेख्नुभयो र त्यसको बारेमा एक एक दुई दुईवटा लाइनहरू लेख्नुभयो भने that is more than enough for the exam, होइन? जस्तै 6वटा ऐन लेख्नुभयो, त्यसको बारेमा दुई दुईवटा लाइन लेख्दा पनि अब त्यो भ्याउँछ। भन्नु खोजेको सबै ऐनको बारेमा हामी भन्दैनौँ, 5-6 वटा ऐनहरू जुन चाहिँ जाँचमा लेख्न सकिने खालको र सहज र आवश्यक, त्यति मात्रै हामी छलफल गर्छौँ है। ओके, अब प्रशनी दर्जालाई यो के इन्सपेक्टर दर्जाको पनि हुनुहुन्छ यसमा? इन्सपेक्टरको पनि हुनुहुन्छ भने ओके, कतिजना तपाईँहरू? ओके, नत्र हामी जोइन्ट सेसन भनेपछि एकछिन है त, जस्ट मिनट, जस्ट मिनट। ओके, ल साथीहरू, हामी जोइन्ट सेसनमा छौँ। अब हामी के गर्छौँ भने प्रशनी दर्जाको लागि हामी यसलाई छुट्टै क्लास लिन्छौँ, जब उहाँहरूको उपस्थिति छुट्टै यो सकेपछि। योभन्दा अगाडि हामी जोइन्ट सेसन है, जोइन्ट सेसन हामी लिन्छौँ। जोइन्ट सेसनको लागि इन्सपेक्टर दर्जालाई पनि हुने खालको विषयवस्तु हामी पढ्छौँ। त्यसमा हामी आज अपराध र अपराध अनुसन्धानमा, किनभने जोइन्ट सेसन भएको हुनाले दुवैलाई काम लाग्ने वा दुवैको कमन सब्जेक्ट विषयवस्तु हामी हेर्छौँ, यसको बारेमा हामी हेरौँ है त। ओके, ल यसमा असयको लागि चाहिँ दुईटा बाँकी रहन्छ, प्रशनी दर्जाले प्राप्त गर्ने कानुनी अधिकार र चौकी प्रमुखले पाउने के अरे प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार भन्ने छुट्टै असयको सेसनमा पढ्नेछौँ भने इन्सपेक्टर र असय दुवैलाई हुने खालको विषयवस्तुमा अपराध र अपराध अनुसन्धान अन्तर्गतको विषय आज हामी पढ्छौँ, जुन चाहिँ दुवै दर्जाको लागि आवश्यक छ, त्यो हामी हेर्छौँ जोइन्ट सेसनमा। ओके, त्यसो भए आज हामी अपराध र अपराध अनुसन्धान पढ्छौँ। प्रहरी निरीक्षकको हकमा चाहिँ प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू भन्ने छ। यो यहाँहरूले प्लिज नोट्सबाट रिफर गर्नुहोला, किनभने धेरै यसमा सम्झाउनु पर्ने बुझाउनु पर्ने केही पनि देखिन्न। एउटा सक्षम प्रहरी अधिकृतमा के कस्ता गुणहरू हुनुपर्छ भन्ने हो। यो असयको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन सक्छ। राज्यले प्रहरीलाई दिएको जिम्मेवारी वहन गर्न एउटा प्रहरी कर्मचारीमा के कस्तो गुणबाट ऊ युक्त हुनुपर्छ त, उसले व्यावसायिक रूपमा प्रोफेसनल रूपमा आफ्नो भूमिकालाई कसरी डिस्चार्ज गर्न सक्छ त, भन्ने सन्दर्भमा जुन एकदम बेसिक कुराहरू छन् होइन, प्रोफेसनलिजमका कुरा, इन्टिग्रिटीका कुरा, टिमवर्कका कुरा, कम्युनिकेसनका कुरो, विषयवस्तु, संविधान, ऐन कानुनका जानकारी राख्ने कुरो, भौगोलिक अवस्थाको बारेमा जानकारी राख्ने कुराहरूदेखि लिएर होइन, बायसनेस हुने कुराहरू, यी सबै हाम्रो क्वालिटिजहरू हुन् होइन त। यसमा म गएन। आज हामी जोइन्ट सेसनमा जान्छौँ। मेरो स्क्रिन देखिराख्नु भएको छ? मेरो स्क्रिन सेयर भएको छ? अपराध र अपराधका प्रकार भन्ने। ओके, ल ठिक छ। यो हामी अपराध र अपराध अनुसन्धान अन्तर्गतको विषयवस्तु पढ्दैछौँ। यसको यो 20 नम्बरको आउँछ, यसमा 20 मार्क्सको। यसमा एउटा लङ आन्सर टाइप क्वेसन आउँछ भने दुईटा सर्ट आन्सर टाइप क्वेसन्सहरू 5 नम्बरका दरले दुईटा र एउटा 10 नम्बरको यो प्रश्न यसबाट सोध्ने गर्छ। र जाँचको हिसाबले यो एकदमै महत्त्वपूर्ण मानिन्छ, किनभने अपराधसँग प्रहरीले डिल गर्छ। मेन प्रहरीको काम कर्तव्यमा एकदम महत्त्वपूर्ण कार्य भनेको अपराध हो है, अपराधको रोकथाम नियन्त्रण। ओके, ल अब तपाईँ हामी सबैलाई थाहा छ अपराध भनेको के हो भन्ने कुरोमा मलाई च्याट बक्समा छोटोमा एकदमै छोटो सेन्टेन्समा हुने गरी what do you mean by crime, अपराध भनेको के हो, अपराध भनेको के हो? कानुन विपरीतको कार्य भनेर भन्नुभयो। That is the any act which is against law भन्नुभएको छ, राइट। इलिगल वर्क भनेर भन्नुभएको छ है। ओके, दण्डनीय कार्य, राइट। प्रचलित कानुन विपरीतको कार्य, ओके राइट। ल धेरै राम्रो, धेरै राम्रो। ओके, कानुनले गर भनेको काम नगर्नु, नगर भनेको काम गर्नु भन्नुभएको छ, राइट। फौजदारी कानुनले निषेध गरेको कार्य, okay, that is the any act which is punishable by law, okay good. ल अब तपाईहरुले भने जस्तै अपराध के हो भन्ने कुरो गर्दाखेरि अब हामीले विभिन्न यहाँ परिभाषा दिए पनि जाँचमा तपाईहरुले दुई तीनवटा दुईटा परिभाषा दिँदा हुन्छ। अहिले खालि जानकारीको लागि यो शब्द क्राइम भन्ने शब्द आफैमा के अरे ल्याटिन वर्डबाट आएको हो, क्राइमेन भन्ने, क्रिमेन क्राइमेन जे भन्नुहुन्छ। अनि यसको मिन्स के हुन्छ भन्दाखेरि अफेन्स, अफेन्स। अनि हाम्रो नेपाली कानुनमा यसलाई अपराधलाई कसुर भन्ने शब्दको पनि प्रयोग गरिएको छ कहाँ, अपराधको ठाउँमा है। त छोटोमा भन्दाखेरि अपराध के हो भन्ने कुरो गर्दाखेरि प्रचलित कानुन विपरीतको कार्य अर्थात् कानुनको उल्लङ्घन गर्नु नै के हो त वास्तवमा अपराध हो। कानुन विपरीतको कार्य, कानुनको उल्लङ्घन गर्नु अपराध हो। नेपालमा हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन भन्ने छ 2010। यसले के भन्यो भने कसुर भन्ने शब्दको प्रयोग गर्यो। कसुर भन्नाले प्रचलित कानुन बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्य सम्झनुपर्छ भनेर भनेको छ है। अब यो परिभाषा एउटा चाहिँ यहाँहरूले कानुन विपरीतको कार्यलाई अर्थात् कानुनको उल्लङ्घन गर्नुलाई अपराध भनिन्छ भनेर भन्नु पर्यो, एउटा परिभाषा। अर्को यो जुन सर विलियम ब्ल्याकस्टोन भन्ने उहाँ बेलायतका प्रसिद्ध अपराध शास्त्री हुनुहुन्थ्यो, क्रिमिनोलोजिस्ट, उहाँ जज पनि हुनुभयो। र कसैलाई चासो छ भने गुगलमा हेर्नुभयो भने ब्ल्याक्स ल डिक्सनरी भन्ने संसारभरि एक्सेप्टेड छ। कानुनी शब्दहरूको बारेमा मिनिङ हेर्नु पर्यो भने ब्ल्याक्स ल डिक्सनरी भन्ने उहाँकै नामबाट प्रचलित छ। सर विलियम ब्ल्याकस्टोनका अनुसार सार्वजनिक कानुनले नगर्नु भनेको कार्य गर्नु, गर्नु भनेको कार्य नगर्नु नै अपराध हो भनेर भनेको छ है। भन्नाले प्रचलित कानुनले गर भनेको काम नगर्ने, नगर भनेको काम गर्ने। अब नगर भनेको काम गर्नु भने त रेप नगर, चोरी नगर, मर्डर नगर, डकैती नगर भन्यो होइन। तर गर भनेको काम पनि नगर्नु अपराध हो भन्यो। जस्तै राज्यले तिम्रो कमाइ यति भएपछि ट्याक्स तिर है तिमी भनेर भनेको छ है, ट्याक्स तिर भने त्यो ट्याक्स नतिर्नु पनि के हो त, त्यसमा जरिवाना लाग्छ, त्यो पनि दण्ड सजाय हुन्छ। अनि के भन्यो भन्दाखेरि तिमीले बालबालिका जन्माएपछि त्यसको रेखदेख र नियन्त्रण गर, बालबालिका जन्माएर फाल्न पाइन्न नि त, यो गर भन्यो। तिम्रो लाइसेन्स चाहिँ सकिएपछि 3 महिनाभित्र रिन्यू गर भनेर भन्यो। हो, त्यही भएर गर भनेको काम नगर्नु, नगर भनेको काम गर्नु नै के हो त, अपराध हो। यो चाहिँ सर विलियम ब्ल्याकस्टोनले भन्नुभएको छ। अब अन्य विद्वानहरूको विभिन्न भनाइ छ, अब जाँचमा तपाईँहरूलाई धेरै समय हुँदैन। एलेक्जेन्डर जेफ्री भन्ने हुनुहुन्छ, उहाँले चाहिँ समाज विपरीतको कार्यलाई अपराध भनिन्छ भनेर भनेको छ। सामाजिक मूल्य मान्यता विपरीतको कार्यलाई।
अब धर्मशास्त्रीहरूले यसलाई पाप हो, कुकर्म हो भनेर भनेका छन्। समाजशास्त्रीले धर्म समाज विरोधी कार्य हो भनेर भनेका छन्। नैतिक शास्त्रीहरूले यो अनैतिक काम हो भनेर भनेका छन्। भने कानुन शास्त्रीहरूका नजरमा अपराध के हो त भन्दाखेरि प्रचलित फौजदारी कानुनको उल्लङ्घन गर्नु अपराध हो, जसको परिणाम दण्ड सजाय हुन्छ। अब मैले तपाईँहरूलाई रिकमेन्ड गरेँ दुईटा परिभाषा जाँचमा। एउटा प्रसिद्ध अपराध शास्त्री सर विलियम ब्ल्याकस्टोनका अनुसार अपराध भन्नाले सार्वजनिक कानुनले नगर भनेको कार्य गर्नु, गर भनेको कार्य नगर्नु नै अपराध हो एउटा। अर्को के भन्ने भने प्रचलित फौजदारी कानुनको उल्लङ्घन अपराध हो। यसमा एउटा सेन्टेन्स जोड्न सकिन्छ, प्रचलित कानुन विपरीतको कार्य अर्थात् कानुनको प्रचलित कानुन विपरीतको कार्य अर्थात् कानुनको उल्लङ्घन गर्नु अपराध हो, जसको परिणाम दण्ड सजाय हुन्छ भनेर भन्ने। किनभने यो कार्य गर्दा कसैले छुटकारा पाउँदैन, पत्ता लाग्छ लाग्दैन बेग्लै कुरो है, तर यो के हो त भन्दाखेरि यो कार्य गरेपछि व्यक्तिलाई के हुन्छ त, सजायको भागीदार बन्छ, उसले दण्ड सजाय भोग्नुपर्ने हुन्छ। त त्यही भएर के भन्छ भन्दाखेरि क्राइम अपराधमा तपाईँले कुनै व्यक्तिले कानुनमा भएको कुरो गर भनेको नगर्नु, नगर भनेको गर्नु भएको छ भने अपराध मानियो त्यो है। र अर्को एउटा यो थाहा पाइराख्नुहोस्, crime is the creation of the government भन्छ कि राज्यले निर्धारण गर्ने हो। किन कसरी तपाईँ हाम्रो सामाजिक मूल्य मान्यताको आधारमा के कार्य गैर कानुनी हो के कार्य होइन भन्ने कुरो राज्यले निर्धारण गर्छ। जस्तै यसमा एक्जाम्पल, नेपालमा गाई मार्नु अपराध हो, 3 वर्षसम्मको कैद सजाय छ। तर बङ्गलादेश, पाकिस्तान, कुनै युरोपियन कन्ट्री जानुभयो भने त्यहाँ गाई मार्नु पाप होइन। यो राज्यले के भन्यो भने हाम्रो परम्परा धर्म संस्कृतिले यो हामी होली एनिमलको रूपमा यसलाई ट्रिट गर्छौँ, we treat cow as a holy animal, राष्ट्रिय जनावर पनि भयो र यसलाई मार्नुहुन्न, मारेमा यति सजाय, यो राज्यले निर्धारण गर्यो क्या है। त अनि अर्को हामीले के थाहा पाउनु पर्यो भने कानुनमा छ त्यसको उल्लङ्घन गर्नुभयो भने अपराध हो, तर कानुनमा छैन भने त्यो अपराध होइन भन्ने आयो। अब मलाई च्याट बक्समा तपाईँहरूले लेखेर पठाउनुहोस्। लेख्न मिल्छ, इङ्ग्लिस नेपाली दुवैमा लेख्न मिल्छ है। तपाईँहरूले नेपालमा कुकुर मार्नु अपराध हो कि होइन? हो भन्नुभएको छ, कसैले होइन भन्नुभएको छ, कसैले थाहा छैन भन्नुभएको छ। ओके, it depends भनेर भन्नुभएको छ। ओके ओके, नेपालमा कुकुर मार्नु अपराध होइन, किनभने कुनै पनि कानुनमा कुकुर मार्दा यति सजाय हुने भन्ने छैन है फेरि। किनभने हामीले यो अहिले तपाईँहरूलाई भने नि मैले, no crime no law no crime, no law no crime, no crime no punishment होइन, no crime without law and no punishment without law. कुनै क्राइम छैन भने तपाईँको के हुन्छ त, क्राइमै के अरे ल नै छैन भने त्यो अपराध मानिँदैन होइन, अपराध गर्नु भएन भने सजाय हुँदैन, त्यो कहीँ हुनु पर्यो है। नेपालमा खसी काट्नु अपराध हो कि होइन? खसी काट्नु, खसी त नो होइन, सबै लाटोले जान्ने कुरो, ठाउँ ठाउँमा तपाईँहरूले मासु किन्छौँ। तर एकचोटि कान काट्छ, एकचोटि पुच्छर काट्छ, एकचोटि खुट्टा काट्छ, क्रूर किसिमले हत्या गर्न पाइन्न।
हेलो। हँ, कहने रहल, कतेक कहने रहल? हमरा तऽ कहने रहल 4000। हँ हँ बहिन। 5000 पठा ने दे।
केना भेलो? ए, काल्हि साँझेमे निकलल है? ए, वएह ठीक हेतै, घरके ओरियो पोरीमे रहबै, बारि पट्टी आर करा ले। हँ, ई नहि ठीक छलै, ले ठीके है। नहि, एखन क्लास चलेलै, क्लास चलेलै। अथी जे है से खेत पटि गेलौ? आओर सब ठीक ठाक हो ने? ले ठीक है, तऽ रखै छियौ तऽ।
कुनै एक तत्त्वको अभावमा मानिँदैन। एउटा एक्सेप्सन छ यसमा कि निरपेक्ष दायित्वको अपराध बाहेक सबै अन्य अपराधमा आपराधिक मनसाय र आपराधिक कार्य दुवै हुनुपर्दछ, दुवै कुराको प्रमाणित गर्नुपर्दछ, दुवै तत्त्वहरू साइमल्टेनियस हुनुपर्छ, सँगसँगै विद्यमान हुनुपर्छ है। त्यही भएर हामी भन्छौँ to have a crime both the elements must be present, the actus reus and mens rea, and absence of the either of the element does not amount to crime भनेर भन्छ क्या। कुनै एउटा तत्त्वको अभावमा अपराध भएको मानिँदैन। एक्सेप्ट एउटा छ क्राइम्स अफ स्ट्रिक्ट लाइबिलिटी भन्छौँ हामी, निरपेक्ष दायित्वको अपराध। त्यही भएर के भन्यो भने crime is equal to actus reus plus mens rea minus absence of the valid defence of the justification भनेको। यो पछाडिको शब्द भनेको के हो भन्दाखेरि कुनै बालबालिकाले, कुनै 10 वर्षभन्दा कुनै मुनिको बालबालिकाले कुनै अपराध गरेमा उसलाई कुनै पनि कैद सजाय हुँदैन। त्यस्तै प्रहरी कर्मचारीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा डाँका अपरेसनमा डाँका मर्यो भने कुनै कारवाही हुँदैन। त्यही भएर crime is equal to actus reus plus mens rea भनेको है। यी दुवै तत्त्वहरू चाहिँ हुनुपर्छ भनेको। यो स्लाइड त मैले देखाएँ त भाइ अघि। ओके, ल अब यो कम्प्लिट स्लाइड हो है, फेरि यो फेरि प्रिभियस स्लाइड नभन्नु होला प्लिज। ओके, ल अब यो चाहिँ हाम्रो भयो। अब अपराधको हामी वर्गीकरण गरौँ। ल यो पनि कम्प्लिट स्लाइड है, this is the complete one. अपराधलाई विभिन्न विद्वानहरूले, अपराध शास्त्रीहरूले विभिन्न प्रकारले वर्गीकरण गरेको पाइन्छ। म तपाईहरुलाई देखाउँछु, तर जाँचमा तपाईहरुलाई सहज र सजिलोको लागि यो अपराधलाई हामीले विभिन्न 7-8 वटा प्रकारमा हामीले विभाजन गरेका छौँ है। यसमा अपराधको प्रकृति र सामाजिक स्थितिका आधारमा अपराधलाई विभिन्न प्रकारले हामीले वर्गीकरण गरेका छौँ। भन्नाले वर्गीकरण सहजताको लागि, अदरवाइज विद्वानहरूले विभिन्न प्रकारले गरेका छन्, तर यो मोडालिटी अपनाउनु होला। अब यसमा हेरौँ, पहिलो अपराधको प्रकृति र सामाजिक स्थितिका आधारमा अपराधलाई विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। नम्बर 1, सापेक्ष दायित्वको अपराध, क्राइम्स अफ रिलेटिभ लाइबिलिटी। यो भनेको के हो भने आपराधिक मनसाय र आपराधिक कार्यको समायोजन हुने सबै प्रकारका अपराधहरू यस अन्तर्गत पर्दछन्, जसमा दुवै तत्त्व विद्यमान रहन्छन्, दुवै तत्त्वको आवश्यकता पर्दछ, दुवै तत्त्व प्रमाणित गर्नुपर्ने हुन्छ। जस्तै हत्या, कसैको हत्या गर्नु, कर्तव्य ज्यान हैन भनौँ न, कसैको कर्तव्य ज्यान गर्नु लिनु, कर्तव्य ज्यान कर्तव्य गरी हत्या गर्नु वा जबरजस्ती करणी गर्नु, आगजनी गर्नु, होइन, यो सबै चोरी डकैती सबै के हुन् त? सापेक्ष दायित्वको अपराध हो, जहाँ व्यक्तिको कुनै न कुनै प्रकारको इन्टेन्सन हुन्छ, मनसाय हुन्छ, दूषित मनोभावना हुन्छ। जस्तै कसैले कुनै व्यक्तिलाई मार्नु भनेको त्यत्तिकै के मजा लिनका लागि मार्छ र यसो खुकुरी हानौँ के गर्दो रहेछ भन्छ र? भन्दैन नि त। यसलाई मार्यो भने मैले के पैसा पाउँछु वा म मेरो राइभलरी हो म सिद्ध्याउँछु वा म त्यो टप पोजिसनमा पुग्छु वा what ever, कुनै न कुनै मनसाय हुन्छ भन्न खोजेको हो के। किन लागु औषधको कारोबार गर्ने, किन मानव बेचबिखन गर्ने भनेपछि यो के को लागि हो भन्दाखेरि पैसा कमाउनका लागि भनेपछि मनसाय भनेको के यसमा इलिगल हो। त्यही भएर आपराधिक मनसाय र आपराधिक कार्य दुवै तत्त्व समायोजन भएको अपराधहरू जस्तै चोरी, डकैती, बलात्कार, आगजनी इत्यादि हरेकको परिभाषा दिने, हरेकमा दुई तीनवटा एक्जाम्पल समेत दिने अनि राम्रो मानिन्छ। नम्बर 2, निरपेक्ष दायित्वको अपराध। अघि हामीले भन्यौँ नि, योभन्दा ठिक माथि के भन्यौँ, अपराध हुनका लागि दुवै तत्त्व चाहिन्छन् भन्यौँ, तर यो ठिक अपवादको रूपमा हो। This is the exception to the criminal law, the elements of the crime है। के भन्यो भने यसमा फेरि तपाईँहरूले एउटा के बुझिदिनु पर्यो भने, बुझ्नु पर्यो भने मनसाय नहुने होइन, मनसाय हुन्छ, तर त्यो तत्त्वलाई that is not taken into consideration, त्यसलाई उ गरिँदैन, विचार गरिँदैन। केवल कार्य गरेमा मात्र अपराध मानिन्छ, मनसाय तत्त्व भए तापनि त्यो हेरिँदैन। कार्य alone, the act alone itself amount to crime भन्ने हो क्या यसमा। जस्तै सवारी कानुनको उल्लङ्घन गर्नु, है म हतारमा थिएँ, हस्पिटलमा जाँदै थिएँ, त्यही भएर मैले लेन डिसिप्लिन मेन्टेन के अरे उ गरेँ, ट्राफिक लाइट भोइलेट गरेँ भन्न पाइन्छ? पाइँदैन। नो पार्किङमा रोक्नुभयो, होइन एकैछिनलाई हो भन्न पाउनुहुन्न, नो पार्किङ त नो, that's all होइन। खाद्य पदार्थमा मिसावट, मानौ तपाईँ पेट्रोल हाल्न जानुभयो कुनै पेट्रोल पम्पमा, तपाईँ 5 लिटरको के अरे भनौँ न मोटर बाइकमा पेट्रोल हाल्नुभयो 5 लिटर, तर उसले चाहिँ मिटर बिगारेर 4.5 लिटर मात्रै हाल्छ, हरेक 5 लिटरमा 500 ml खाइरहेछ, आधा लिटर खाइरहेछ। ए होइन मेरो त टेक्निसियन घर गएको छ, आएको छैन अनि बनाउँछु भन्न पाइँदैन, किनभने you already paid 500 for the five, भनौँ न 5 लिटर्सको लागि, त त्यसमा कुनै कम्प्रोमाइज हुँदैन।
लागब न।
खाद्य पदार्थमा मिसावट है हो। अनि त्यस्तै तपाईँको वातावरण प्रदूषण सम्बन्धमा, नापतौल सम्बन्धमा हरेकमा होइन, जहाँ केवल कार्य गरे मात्रै अपराध मानिन्छ, मनसाय नहुने होइन, फेरि मनसाय हुन्छ, मनसाय नभई त कामै हुन्न नि त, मनसाय हुन्छ तर त्यो हेरिँदैन, तपाईँको काम आफैमा के मानिन्छ, अपराध मानिन्छ हो। त यस्ता कुराहरू यसमा पर्दछन्, निरपेक्ष दायित्वको अपराध। अब नम्बर 3, अब परदायित्वको अपराध होइन, परदायित्वको अपराध। अब भेहिकल क्राइम एक्सिडेन्ट भनेको त यो त कर्तव्य, मान्छे मऱ्यो भने त मान्छे मार्नेमा जाने भयो नि त, गाडीबाट मान्छे मऱ्यो भने त कर्तव्य ज्यानै भयो नि त है। त अब परदायित्वको अपराध भन्यो, हेर्नुहोस् त नामबाटै थाहा छ, परदायित्वको अपराध, परदायित्वको अपराध प्रतिनिधिमूलक अपराध। हेर्नुहोस् त नामबाटै थाहा छ। यहाँ एउटा कुरा के बुझ्नु पर्यो, फौजदारी मुद्दामा जसले अपराध गर्छ उसैले सजाय पाउँछ। बाउले मान्छे मार्छ भने छोरो जेल बस्नु पर्दैन, बाउ नै बस्छ। तर केही अपराधहरू यस्ता हुन्छन् जुन सानातिना अपराधहरू हुन्छन् जसमा क्षतिपूर्तिको कुरो आउँछ। त्यस्ता अपराधहरू, त्यस्ता गैर कानुनी कार्यहरू काम एउटाले गर्ने, दायित्व अर्कोले निर्वाह गर्नुपर्ने, त्यस्ता सानातिना जहाँ क्षतिपूर्तिका कुराहरू आउँछन् त्यस्ता कुराहरू चाहिँ यो अन्तर्गत पर्दछन्। यहाँ बेला बेला तपाईँहरूले ह्यान्ड रेज गर्नुभएको छ। अहिले हामी टु वे सेसनमा छैनौँ, भर्चुअल सेसनमा वान वे सेसनमा छौँ है। केही छ भने च्याट बक्समा हाल्नु होला। ओके, अब कस्तो भन्दाखेरि काम गर्ने व्यक्तिको प्रतिनिधिको रूपमा रहेको व्यक्तिले वा निकायले त्यसको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। यसमा सिधै एक्जाम्पल दिनुभयो भने सहज हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। एउटा कुनै 4 वर्ष 5 वर्षको बच्चाले अर्काको घरको झ्यालको सिसा फोडिदियो ढुङ्गा हानिकन भने त्यो बेला बालकलाई त के भराउनुहुन्छ भनेपछि त्यसको रेखदेख नियन्त्रण गर्ने आमा बुवा वा अभिभावक ऊ चाहिँ जिम्मेवार हुन्छ भन्नाले उसले सिसा रिप्लेस गरिदिनु पर्यो, क्षतिपूर्ति बियर गर्नु पर्यो।
कुनै कम्पनीको तर्फबाट काम गर्ने एजेन्टहरू हुन्छन् नि, जस्तै एउटा भन्नुहोस् न, कपाल यो टक्ल्याहरूको लागि एउटा तेल बनायो कुनै कम्पनीले है, कपाल नहुनेहरूका लागि। अनि के भन्यो भने यसको तेलको कस्ट 2000 पर्छ, यो तेल लगाएको एक महिनाभित्र कपाल आउँछ भनेर मार्केटमा झुक्क्यानमा पारेर मान्छेहरूलाई महँगो तेल हुँदै नभएको कुरोलाई बेचिरहेछ। तर त्यो कम्पनीको पोलिसीको कारणले एजेन्टहरूले मार्केटमा बेचिरहेछन्, तर त्यो फ्रड हो भन्ने कुरो भयो भने यहाँ बेच्ने व्यक्ति जिम्मेवार हुँदैन है। कम्पनीको पोलिसी अनुसार उनीहरूले काम गर्दैछन्, त्यो आधारमा कम्पनी जिम्मेवार हुन्छ। कुनै पत्र पत्रिकामा अपमानजनक लेख आए बापत त्यहाँ पत्रकार पनि जिम्मेवार हुँदैन, पत्रकारको मालिक पनि जिम्मेवार हुँदैन, सम्पादक जिम्मेवार हुन्छ। काम एउटाले गर्ने, जिम्मेवारी अर्कोले वहन गर्ने भन्ने हो है। यसलाई भन्छ परदायित्वको अपराध। नामबाटै थाहा छ, परदायित्व। अब पीडित पक्षविहीन अपराध, प्यारेन्ट्स भएन भने कोही न कोही अभिभावक त हुन्छ नि। पीडित पक्षविहीन अपराध, यसको नामबाटै थाहा छ। अब हेर्नुहोस् त, कानुन खास गरी अपराधमा दुईटा पक्षहरू हुन्छन्, एउटा पीडित हुन्छ, अर्को पीडक हुन्छ है। एउटा चाहिँ हानि नोक्सानी बेहोरेको व्यक्ति हुन्छ जसलाई हामी पीडित भन्छौँ, अर्को हानि नोक्सानी पुर्याउने व्यक्ति जसलाई हामी पीडक भन्छौँ। तर यो यस्ता प्रकारका अपराध हुन् जहाँ पीडित पनि आफै हुन्छ, पीडक पनि आफै हुन्छ। भनेपछि केही कार्यहरू यस्ता हुन्छन् जहाँ व्यक्ति स्वयं पीडित पनि हुन्छ, पीडक पनि हुन्छ। जस्तै आत्महत्या गर्नु, आफैले आफैलाई सिद्ध्यायो, लागु औषधको सेवन गर्नु, वेश्यावृत्तिमा लाग्नु, गर्भपतन गर्नु, स्वयं व्यक्तिका लागि भयो त्यो, होइन? आफै आफै पीडित, आफै भिक्टिम, त्यसलाई भिक्टिमलेस क्राइम भनेर भनिन्छ, होइन? अब अर्को छ लुकेका अपराध। यसको नामबाटै थाहा छ, हिडन क्राइम्स। भनेपछि समाजमा कहिलेकाहीँ यस्ता अपराधहरू हुन्छन् जुन सबै अपराधहरू प्रहरी वा अनुसन्धान अधिकारीको नलेजमा आउँदैनन्, यिनीहरूको विरुद्धमा जाहेरी पनि पर्दैन, यिनीहरूमा कसैले जाहेरी दरखास्त पनि दिँदैन, जानकारी पनि हुँदैनन्। त्यस्ता अपराधहरू गोप्य रूपमा घटिरहेका हुन्छन्, त्यसलाई हामी चाहिँ लुकेका अपराध, हिडन क्राइम्स भन्छौँ। जस्तै घरेलु हिंसा, तपाईँहरू भन्नुहोस्, प्रत्येक घर घरमा हुने जुन हिंसा छ होइन, श्रीमान श्रीमतीको कुटाकुट होला वा घर परिवारमा होला, के ती सबै रिपोर्टिङ हुन्छन् त? हुँदैनन्। त्यस्तै हाड नाता करणी, हाड नाता भनेको ब्लड रिलेसनमा हुने सेक्सुअल अनैतिक कार्य, सेक्सुअल कन्ट्याक्ट होइन, हाड नाता करणी, इन्सेस्ट भनेर भन्छ अङ्ग्रेजीमा त होइन। बलात्कारका मुद्दाहरू, गर्भपतन, जुवा तास होइन, वेश्यावृत्ति, यी सबै के हुन् त? हिडन क्राइम्सहरू हुन् है। कार्य हुने तर जानकारीमा नआउने वा कमाउने। कहिलेकाहीँ बालविवाह पनि यो भित्र पर्छ, राइट होइन? अब उमेर पुगेको नपुगेको है। ओके, ल अर्को चाहिँ श्वेत ग्रीवी अपराध, यसलाई चाहिँ व्हाइट कलर क्राइम। यहाँ हेर्नुहोस् त, स्पेलिङमा एकदम विचार गर्नुहोस् त, COLLAR, not OR है, not OUR, रङ भनेको होइन नि यहाँ, COLLAR, white collar crime. तपाईँको सर्ट होइन, सर्टको कलर भनेको यो व्हाइट कलर क्राइम भनेको जसको लुगाहरू सफा हुन्छन्, जसका लुगाहरू फोहोर हुँदैनन्, जसले लुगा फेरि फेरि लाउँछ, त्यस्ता व्यक्तिहरूले गर्ने गैर कानुनी कार्य। भनेपछि व्हाइट कलर क्राइम कस्तो क्राइम भयो त? सफेद पोस अपराध पनि भन्छ। सफेद पोस भने लुगा, अपराध। समाजका उच्च प्रतिष्ठित व्यक्तिहरू, उच्च पदस्थ अधिकारीहरू जसले आफ्नो पद तथा प्रतिष्ठाको आडमा गैर कानुनी काम गर्छन् भने त्यस्ता अपराधलाई के भनिन्छ? व्हाइट कलर क्राइम भनिन्छ। जस्तै भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, फ्रड, पर्जरी, इम्बेजलमेन्ट भनेको हिनामिना, कपिराइट होइन त बौद्धिक सम्पत्तिको चोरी इत्यादि यी अपराधहरू चाहिँ होइन। मानव कुनै मन्त्रालयका सचिवज्यूले एउटा किताब लेख्नुभयो, हामी सबै झुक्क्यानमा पऱ्यौँ, ए सचिवज्यू किताब लेख्नु भयो होला, तर हेऱ्यौँ कि सबै गुगलबाट कपी छ वा कुनै राइटरको कपी छ, त्यो गर्न पाइएन, त्यो जसले पनि पाइएन। मैले एउटा इक्जाम्पल मात्रै दिएको कि होइन त यस्ता अपराधहरू यसभित्र पर्दछन्।
अब अर्को अपराध चाहिँ तपाईँको श्वेतग्रीवी अपराध है, के सरी सङ्गठित अपराध। यसको नामबाटै थाहा छ, हेर्नुहोस् त, सङ्गठित अपराध व्यवस्थित रूपमा एकत्रित भएर गरिने अपराध।
ओ श्रीराम, भात नै खाऊ।
3 वा 3 भन्दा बढी व्यक्तिहरू सङ्गठित वा असङ्गठित भई व्यवस्थित तरिकाले आर्थिक लाभ लिने उद्देश्यले गैर कानुनी कार्य गर्दछन् भने यसलाई सङ्गठित अपराध भनिन्छ। 3 वा 3 भन्दा बढी व्यक्तिहरू सङ्गठित वा असङ्गठित भई व्यवस्थित तरिकाले आर्थिक लाभ लिने उद्देश्यले गरिने गैर कानुनी कार्यलाई सङ्गठित अपराध भनिन्छ।
पानी गर्न लगा।
जस्तै लागु औषधको ओसार पसार, मानव बेचबिखन, तस्करी, साइबर अपराध, होइन, आतङ्कवाद, यी सबै केमा पर्छन् त? सङ्गठित अपराध। यहाँ एउटा कुरा के बुझ्नुहोस् भने सङ्गठित अपराध आफैमा अपराध होइन। यो एउटा अपराध भन्नाले ऊ पर्टिकुलर एउटा अपराध होइन, यो एउटा फ्यामिली नेम हो, अपराधको फ्यामिली नेम।
गर्नुपर्छ लगाएको हामी चाहिँ कतिको याम भात।
यो भित्र यसको क्यारेक्टरिस्टिक्स हुन्छ, जस्तै यसमा प्रमुख हुन्छ, उपप्रमुख हुन्छ, सदस्यता सिस्टम हुन्छ, कामको बाँडफाँड हुन्छ, हायरार्की हुन्छ, होइन? अनि यसमा दण्ड सजायको व्यवस्था पनि हुन्छ, पनिसमेन्ट हुन्छ, होइन? ग्रुपमा गरेर मिलिन्छ, आर्थिक लाभ लिने उद्देश्य हुन्छ। यो सीमारहित अपराध हो, बोर्डरलेस क्राइम हो, हाइटेक क्राइम हो। भनेपछि यी कुराहरू यसमा आउँछन्। यो क्यारेक्टर भएका अपराधहरू सबै सङ्गठित अपराधभित्र पर्छन्। त्यही भएर हामीले त्यो भित्र पर्ने त्यो क्यारेक्टरिस्टिक्स भएको लागु औषध, मानव बेचबिखन, तस्करी, होइन, यी सबै विस्फोटक पदार्थ, हात हतियारको ओसार पसार, यो चाहिँ सङ्गठित अपराधभित्र पर्ने भए है। त यसको यो हो। अर्को साइबर अपराध। अब पक्कै पनि यो शब्द दुईटा शब्द मिलेर बनेको छ, साइबर र अपराध। साइबर भनेको if you go through the dictionary meaning, यसले के भन्छ भने cyber means related with computer, related with network, related with virtual, related with space. यो शब्द आफैमा प्रिफिक्सको रूपमा प्रयोग हुन्छ। Cyber lawyer, cyber crime, cyber security, cyber war भनौँ न, यसरी यो शब्द प्रयोग हुन्छ। अनि अपराध भन्ने शब्द जोडिएको छ भनेपछि कस्तो अपराध हो त यो भनेपछि कम्प्युटर, कम्प्युटर नेटवर्किङको प्रयोग गरी वा अन्य कुनै पनि विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने गैर कानुनी कार्य, that is the अपराध। भनेपछि कम्प्युटर, कम्प्युटर नेटवर्किङ वा अन्य विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने अपराध, त्यही भएर यसलाई साइबर अपराध भनियो। जस्तै एक्जाम्पल दिनुहोस् त, मैले तपाईँहरूको लागि छोडेँ। साइबर अपराधमा के के पर्यो ल भन्नुहोस् त, जस्तै च्याट बक्समा। ओके, ह्याकिङ भन्नुभएको छ, राइट। अरू ब्ल्याकमेलिङ भन्नुभएको छ, ओके, फिसिङ भन्नुभएको छ, स्क्यामिङ भन्नुभएको छ, बुलिङ भन्नुभएको छ, पोर्नोग्राफी भन्नुभएको छ, okay, phishing, okay, cracking, scam, okay, right, that's good. ल, यसरी हामीले अपराधलाई विभिन्न 7-8 प्रकारले बाँड्यौँ। सापेक्ष दायित्वको अपराध, जहाँ आपराधिक कार्य र आपराधिक मनसाय दुवै तत्त्व चाहिन्छन्, जस्तै रेप, मर्डर, कर्तव्य जान, चोरी, लागु औषध, ओसार पसार, सेवन, यी सबै। दोस्रो हामीले भन्यौँ निरपेक्ष दायित्वको अपराध, जहाँ केवल आपराधिक कार्य गरे मात्रै अपराध मानिन्छ, जस्तै खाद्य पदार्थमा मिसावट, सवारी नियम उल्लङ्घन, वातावरण प्रदूषण, नापतौल सम्बन्धी। अर्को भन्यौँ परदायित्वको अपराध, जुन चाहिँ काम एउटाले गर्ने अर्कोले जिम्मेवारी बियर गर्ने, नाबालकले गरेको कामको लागि अभिभावक, पत्र पत्रिकामा गलत समाचार आए बापत सम्पादक, होइन, कम्पनीको तर्फबाट एजेन्टले गरेको कामको लागि, कम्पनीको काम है, फेरि कम्पनीको एजेन्ट हो भनेर मान्छे मार्ने चोरी गर्न पाइएन नि फेरि, त्यो विचार गर्नुहोस्, त्यो भन्यौँ। त्यसपछि हामीले भिक्टिमलेस क्राइम भन्यौँ, जहाँ पीडित र पीडक आफै हुन्छ, लागु औषधको सेवन, गर्भपतन, आत्महत्या। त्यसपछि हिडन क्राइम भन्यौँ, लुकेका अपराध, समाजमा लुकीछिपी हुने अपराध जुन रिपोर्टिङ हुँदैनन्, खास गरी डोमेस्टिक भोइलेन्स, घरेलु हिंसा, हाडनाता करणीहरू सामाजिक इज्जत प्रतिष्ठाको कारणले बाहिर आउँदैन। त्यसपछि श्वेतग्रीवी अपराध भन्यौँ, व्हाइट कलर क्राइम, उच्च पदस्थ अधिकारीहरू, प्रतिष्ठित व्यक्तिहरूले गर्ने गैर कानुनी कार्य। सङ्गठित अपराध, 3 वा 3 भन्दा बढी व्यक्तिहरू सङ्गठित वा असङ्गठित भई व्यवस्थित तरिकाले आर्थिक लाभ लिने उद्देश्यले गर्ने गैर कानुनी कार्य, यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुन्छ। त्यस्तै साइबर अपराध, कम्प्युटर, कम्प्युटर नेटवर्किङ, होइन, अनि र कुनै।
विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने अपराध। अब अर्को क्लासिफिकेसन ल हेर्नुहोस्, हामीले ह्यान्डआउट्समा पनि तपाईँहरूलाई दिएका छौँ, त्यो हेर्नुहोला। अपराधको अर्को वर्गीकरण, कसैले होइन म त्यो 8वटा 1 2 3 गरी नलेखिकन यसरी पनि लेख्छु भन्यो भने फेरि यसमा अलिक कन्फ्युजन हुन्छ तपाईँहरूलाई। म त्यही रिकमेन्ड गर्छु। अब यसलाई विभिन्न आधारमा, जस्तै दायित्वको आधारमा सापेक्ष, निरपेक्ष, परदायित्व, अपूर्ण, अघि जस्तै। अब विषयवस्तुको आधारमा जीव ज्यान सम्बन्धी, करणी सम्बन्धी, सम्पत्ति सम्बन्धी, लिखत सम्बन्धी, राज्य विरुद्धको अपराध विषयवस्तुको आधारमा। नैतिकताको आधारमा नैतिक पतन हुने, नैतिक पतन नहुने, है। दायित्वको आधारमा, विषयवस्तुको आधारमा, नैतिकताका आधारमा। अब कसैले यो टाइपमा लेख्छु भने पनि it's okay, no problem, marks पाइन्छ, फेरि नपाउने होइन। तर योभन्दा माथिको लेख्नुभयो भने तलको माथि जाँदैन भन्ने मात्रै हो है। अब गम्भीर्यताको आधारमा, अब यो प्रश्न चाहिँ जीकेमा सोध्न सक्छ, तपाईँहरूले विचार गर्नुहोला कहिलेकाहीँ। साधारण अपराध भन्नाले बुझिन्छ भन्यो भने अप्सन हुन सक्छ। साधारण अपराध 3 वर्षभन्दा कम कैद सजाय हुने अपराधहरू, सजाय 3 वर्षभन्दा कम कैद सजाय हुने अपराधहरू सामान्य साधारण जेनरल क्राइम साधारण अपराधमा पर्छन्। 3 वर्षभन्दा बढी र 10 वर्षसम्म कैद सजाय हुने अपराध जस्तै गम्भीर अपराधभित्र पर्छन्। जन्म कैद वा सोभन्दा माथि, के अरे सरी, जघन्य अपराध केलाई भनिन्छ? जन्म कैद वा सोभन्दा सरी 10 वर्षभन्दा माथिको अपराधलाई। ल, यो तिनवटा चाहिँ थाहा पाइराख्नुहोस् है। साधारण अपराध भनेको 3 वर्षभन्दा कम कैद सजाय हुने, गम्भीर अपराध भनेको 3 देखि 10 वर्ष, अनि जघन्य भनेको 10 देखि माथि भनेर यो जानकारीमा राख्नुहोला है। यो पनि एक किसिमको क्लासिफिकेसन हो। हुन्छ, यो माथि र यो मध्ये जुन लेख्नुहुन्छ it's okay, it's up to you. धरौटीका आधारमा, अब धरौटीको आधारमा धरौटीमा छुट्ने र धरौटीमा नछुट्ने हो होइन अपराधहरू। खास गरी 3 वर्षभन्दा कम कैद सजाय हुनेमा धरौटीमा छोड्न मिल्छ, त्योभन्दा माथिमा मिल्दैन, तर कन्डिसनहरू हुन्छ है, फेरि सिधै लमसम भन्न मिलेन। ओके, यो चाहिँ अपराधको वर्गीकरण भन्यौँ हामीले। अब अपराधका कारण के होला त भन्ने कुरा आयो कि त मैले तपाईँहरूलाई के भन्छु भने विभिन्न विद्वानहरूले के भनेका छन् भने अपराध शास्त्रीहरूले दुईटा लेख्ने, यो दुईटै लेख्ने होइन है, कुनै एउटा क्लासिफिकेसन लेख्ने हो। या माथिको 8वटा लेख्नुहोस् या तलको त्यो 5वटा विभिन्न प्रकारले वर्गीकरण गरेको। म चाहिँ प्रिफर माथिकै गर्छु, तपाईँहरूलाई सहज भयो नि त। सापेक्ष दायित्वको अपराध, निरपेक्ष दायित्वको अपराध होइन, पीडित पक्षविहीन अपराध, हिडन क्राइम, श्वेतग्रीवी अपराध, सङ्गठित अपराध, साइबर अपराध भनेर यसरी लेख्दा त्यो राम्रो होला। ओके, अब अपराधका कारणहरू भन्यो, हेर्नुहोस् है, यो पहिलो लाइनबाटै थाहा छ। अपराध शास्त्रीहरूले अपराध घट्नुका पछाडि विभिन्न कारणहरू भनेका छन्, कुनै एउटा कारण हुँदैन यसको अपराधको पछाडि है। अपराधका पछाडि कुनै एउटा मात्रै कारण हुँदैन। अपराधका पछाडि सामाजिक कारण हुनसक्छ, पारिवारिक हुनसक्छ, आर्थिक हुनसक्छ, राजनैतिक, व्यक्तिगत, धार्मिक, कार्य वातावरण, मनोसामाजिक, व्यक्तिगत कुनै साइको हुनसक्छ होइन। भनेपछि अपराध हुनुका पछाडि कुनै एउटा कारण हुँदैन, अपराधका पछाडि विभिन्न कारणहरू हुन्छन्। अनि समाजशास्त्रीहरूले त के भन्छन्, जहाँ जहाँ समाज छ त्यहाँ अपराध हुन्छ। Where there is a society there is a crime भन्छ क्या। You can not imagine crime free society भनेर भन्छ क्या। You can not imagine crime free society. तपाईँले क्राइम फ्री सोसाइटीको के भन्छ कल्पना गर्न सक्नुहुन्न। You can not imagine है, क्राइम फ्री सोसाइटीको कल्पना गर्न सक्नुहुन्न भन्छ। किनभने जहाँ समाज छ त्यहाँ के हुन्छ त, अपराध हुन्छ भन्छ। त्यही भएर अपराधको पछाडि कुनै एउटा मात्रै कारण नभएर मल्टिपल कारणहरू हुन्छन् भनेर भन्ने हो। अब यो एकदम इजी छ होइन। गरिबी, अशिक्षा, बेरोजगारी, राजनीतिक अस्थिरता, सामाजिक बनोट, सङ्क्रमणकाल, कमजोर सुरक्षा व्यवस्था, गलत साथी सङ्गति, विज्ञान प्रविधिको विकासको यसको दुरुपयोग होइन, औद्योगिकरण, अव्यवस्थित बसाइसराई होइन, यी विभिन्न भनौँ न तपाईँको अब लागु औषधदेखि लिएर यी सबै भन्नाले यसको कुनै ऊ छैन। भनेपछि यसका प्रशस्त के हुन्छन् त कारणहरू हुन्छन्, कुनै एउटा कारणबाट मात्र अपराध हुँदैन। ओके, ल यो चाहिँ विभिन्न जाँड रक्सी यताउति यी चाहिँ हाम्रा कारणहरू हुने भए है। यसमा मैले यति भने तपाईँहरू है, यो तपाईँहरूले ह्यान्डआउट्सबाट हेर्नुहोला। Okay, then will go for next topic. यसमा प्रश्न लामो गरी सोध्न सक्छ है। के सोध्न सक्छ भने अपराधको परिचय दिँदै, अपराधको परिभाषा दिँदै विभिन्न प्रकारका अपराधहरूको बारेमा लेख्नुहोस्, साथै समाजमा अपराध के कति कारणबाट घटित हुन्छ आफ्नो राय व्यक्त गर्नुहोस् भन्न सक्छ। भनेपछि अपराधको परिभाषाको लागि 2 नम्बर, अपराधका प्रकारको लागि 5 नम्बर, अब कति बज्यो? 5 र 2 7, अब 3 नम्बरको लागि चाहिँ अपराधका कारणहरू भनेर भन्न सक्छ है। त्यही भएर यो चाहिँ तपाईँहरूले अपराध यसमा सोध्न सक्छ है, अपराधका कारण। ओके, then अब हामी अर्को हेरौँ। मैले सेयर गरेँ स्क्रिन। अब हामी okay, crime investigation, cyber crime. ल, मलाई लाग्छ मेरो स्क्रिन देखिराख्नु भएको छ है, सेयर भएको छ मेरो स्क्रिन। ओके, ल आयो भनेर भन्नुभएको छ, ठिक छ, यस यस भन्नुभएको छ, राइट। ओके, ल अब हामी साइबर अपराध, अब 3.2 अन्तर्गत हामी प्रवेश गऱ्यौँ है त। अघि हामीले 3 भनेको 3 नम्बर टपिक भनेको अपराध र अपराध अनुसन्धान 20 नम्बरको आउँछ भनेर भन्यौँ हामीले है। एउटा लङ आन्सर, दुईवटा सर्ट आन्सर टाइप क्वेसन्स। 3.1 अन्तर्गत अपराध, अपराधका प्रकार र अपराधका कारणहरू भनेर हामीले पढ्यौँ। अब 3.2 अन्तर्गत यसमा 6वटा विषयवस्तु असयको हकमा, 9वटा सब कन्टेन्टहरू चाहिँ इन्सपेक्टरको हकमा हामीले पढ्नुपर्छ। हामी जोइन्ट सेसनमा भयो हुनाले 6वटा विषयवस्तु चाहिँ यो अन्तर्गत पढ्छौँ र यसमा 3वटा कुराहरू पढ्छौँ हरेक विषयवस्तुमा। सिलेबसले के डिमान्ड गर्छ भन्दाखेरि यसको परिभाषा पढ्छौँ, विद्यमान अवस्था पढ्छौँ अनि समस्या र चुनौतीहरू पढ्छौँ है हरेकको। ओके, अब पहिलो विषयवस्तु कमन टपिकको रूपमा साइबर अपराध भनेर हामी हेरौँ, साइबर क्राइम। ल, साइबर क्राइमको बारेमा हामी हेरौँ। ओके, ल अब यसमा यो त ब्याकग्राउन्ड हो, म यसमा गएन, तपाईँहरू पनि जाँचमा यो लेख्नु भएन। खास के हो भने यसको भन्न खोजेको के हो भने विद्युतीय माध्यमले भौतिक सीमा भन्दाखेरि कम्प्युटर नेटवर्क माध्यम बनाए।
बनावे लगी। हेलो। खाना खा गए? कथी करे? ठंडा वाला अब साँझ में लागे लगल तो फेर पेटवा दुखाए। बिहारवा न बही रहलै साँझ में। उसी से फेर पेटवा दुखाए। बाबू लगे।
लगे। हाँ। उहे गड़गड़ाई रहे। बजैत रहलै। ना, दवैया खैली है बाद में दिक्कत होलै। कथी? खाली पेट में यही गड़गड़ाई।
आब कथी भेलो साला बैठ न आराम। प्लास्टिक कहाँ राख देलियौ? बारी उठलाली कनवा के बाली। जनी जा कमाए कलकतिया राजा मारली सवतिया मोतिया राजा।
भाई के।
बाबू। खा लेलन।
आइ बाप रे, ये घूमी छै।
अपने के तो हम ओने।
तो वही तले मैं ढीम ढाम को तो हम कहनी हैदराबाद स्टेशन का इतना शौक में बोल हम साला स्टेशन में ढुकल निकाल तो गइली त माला पनि धरे देवे तो कोनो ल गइली त कहनी भाई त्यही ट्रेन कहाँ कहाँ जाइछ त दू बुढ़िया खड़ी रहल त भागिलो एकर भइले कोनो के इराम।